म चाहिँ अम्बिका प्रसाद ढकाल र म चाहिँ एउटा कस्तो भने यो हिप्नोटिस्ट अथवा हिप्नोटाइजर पनि हो होइन, अनि त्यसपछि न्युमरोलोजिस्ट पनि हो है। अहिले अमेरिकामा जुन अस्ति घटना घट्यो नि, त्यसको चाहिँ एउटा पारिवारिक चाहिँ एउटा श्रीमती चाहिँ अब त्यहाँ नर्स हुनुहुन्थ्यो भन्ने कुरा आएको छ होइन, श्रीमान चाहिँ अब एक्स आर्मी केही हुनुहुन्थ्यो भन्ने कुरा आएको छ। र त्यहाँ चाहिँ त्यसरी घटना घट्नुमा चाहिँ एउटा के एउटा देखिन्छ भने पारिवारिक कलह हुन्छ नि, मनमुटावको कारण चाहिँ त्यो सानो सानो कुराहरू भरिँदै भरिँदै गएर एउटा डिभोर्सको फाइलसम्म पुगिसकेको अवस्थामा त्यहाँ चाहिँ एउटा
सानो कुराले बिखको पैदान भयो।
रिसिबीको कारणले चाहिँ अहिले यो विदेशमा रहेका जति पनि महिलाहरू अथवा यहाँबाट चाहिँ अब विदेशमा चाहिँ एउटा भनौँ न उहाँको चाहिँ एउटा पिआर पाएको भनेपछि चाहिँ यहाँ चाहिँ छोरीलाई पनि मतलब यहाँका केटी चेलीबेटीहरू लैजाने क्रम धेरै चलेको छ क्या अहिले पछिल्लो समयमा। यस्तो समयमा चाहिँ अब डिभोर्स गर्ने केसमा पनि कस्तो हुँदो रहेछ भनेदेखि अब जुन देशमा अमेरिका, अस्ट्रेलिया जहाँसुकै, युरोप जहाँसुकै भए पनि अब उहाँ त्यसरी चाहिँ गएका जोडीहरूको चाहिँ डिभोर्स चाहिँ उहीँबाट गर्ने एउटा सिस्टम मिलाइदिएको रहेछ। अब एमएससीको मार्फत हुन्छ कि के हुन्छ नेपाल सरकारको होइन। यसले चाहिँ नेपाल सरकारले एउटा कुरा के गर्नु पर्यो भने यहाँ विवाह दर्ता गरेर गएपछि यहीँनिर चाहिँ उनीहरूले चाहिँ आएर मात्रै डिभोर्स गर्ने सिस्टम यदि बनाइदिने हो भने कम्तीमा त्यो छोरी चेलीहरूको चाहिँ अलिकति बिजोग हुने थिएन, विदेशमा अलपत्र पर्ने थिएन नि त होइन। त्यो कुरालाई चाहिँ अलिकति अब किनभने अहिले त संविधानमा चाहिँ अब संविधान त हामी अहिले त गणतन्त्रको संविधान त जनताले बनाएको, जनताकै छोराहरू हुनुहुन्छ त्यहाँ होइन। यदि हाम्रो चाहिँ अहिले भइरहेको यस्ता खालका क्राइम खालका कुराहरूमा चाहिँ अलिकति ध्यान दिएर कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर अब नेपाल प्रहरी छ होइन, नेपाल आर्मी छ, सबैजनाहरूले चाहिँ एउटा सुझाव सल्लाह लिएर यो कुराहरूमा चाहिँ थोरै नियन्त्रण गर्नुपर्ने जस्तो देखिन्छ। नत्र भने चाहिँ नेपाली छोरी चेलीहरूको सुरक्षाको चाहिँ ग्यारेन्टी चाहिँ देखिएन यो अवस्थामा।
नेपालमा पनि घटनाहरू घटिरहेका छन् यस्ता घटना होइन, विदेशमा गएर पनि अमेरिकाको जस्तो ठाउँमा चाहिँ त्यस्तो घटना घट्दाखेरि के भन्नुहुन्छ?
एकदम अब यस्तो छ कि हामी कस्तो छ भने नेपालीहरू त्यति हामी इन्लाइटमेन्ट भइसकेका छैनौँ कि हामीमा ज्ञान पसिसकेका छैन कि जनताको लेभलमा, मैमा पनि छैन होला होइन। हामी चाहिँ एउटा भनेको भरमा भोट दिएर पठाउने जति जनता छौँ हामी होइन, उसको गुणै नहेरिकन कस्तो हो, एबल हो कि कसैले भन्या भरमा, अलिकति खाएको भरमा होइन, हामी चाहिँ भोट दिएर जिताएरै पठाइदिने खालका जनता छौँ हामी। उसको चाहिँ अब राजनीतिको पेसा मानेर गरिने ठाउँ हो यो। भनेपछि हामी जनताहरूको चाहिँ अलिकति कस्तो हुनु पर्यो भने अहिले हेर्नु न सोसियल मिडियाले गर्दाखेरि यति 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 बिग्रिरहेछ, घर घर बिग्रिरहेछ, दाजु बहिनी होइन, अब भनौँ बुढाबुढीको सम्बन्ध भन्नुहोस् होइन। अब अहिले चाहिँ 10 क्लासमा पढ्ने अस्ति मैले कता सुनेर थिएँ, 10 क्लासमा पढ्ने बच्चाले एउटा स्कुलमा छ्याङको बोतलमा छ्याङ लिएर गएको छ कि। अनि त्यस्तो त्यस्तो खालको कुराहरू के उनीहरूले कहाँबाट सिक्छन् यस्तो कुराहरू होइन। अझ यो ह्यारासमेन्ट होइन, अथवा चाहिँ कसैलाई चाहिँ एउटा डिसेबल बनाउने कुराहरू। अब पहिला पहिला अलिकति यो समाजमा चाहिँ यो गुन्डागर्दी, यो मण्डले भन्ने प्रवृत्ति थियो। अहिले सोसियल मिडियाले गर्दाखेरि चाहिँ यो पोजिटिभ कुराहरू नदिएर नेगेटिभ कुराहरूको चाहिँ सिको गर्दै गयो। अब मान्छेको घर घरमा अशान्ति छ हेर्नु, बुढीको कारणले अशान्ति, बुढाको कारणले बुढी अशान्ति होइन। यो चाहिँ अब मान्छेले अगाडि खुलेर भन्न सक्दैन, तर अब परिवारलाई समय दिनुको सट्टा सोसियल मिडियामा च्याटिङ गरेर कुन चाहिँ ऊहरूसँग टाइम बिताएर हुन्छ नि त होइन। अब कसैले बुढाले पनि या बुढीले पनि होइन, अब उसले दिनुपर्ने टाइम त, उसले जुन पार्टनरलाई दिनुपर्ने टाइम त कहाँ गयो, सोसियल मिडियामा गयो नि त। त्यसले गर्दा के गर्छ, शङ्का उत्पन्न हुन्छ। अब कुरा गर्दै जाँदाखेरि कोहीसँग राम्रो कुरा पनि होला, कुनै समयमा नराम्रो कुरा पनि होला, त्यसको रिजल्ट त पछि आउने त नेगेटिभ नै हो नि त होइन। उसले या त कुनै
सोसल मिडियाले गर्दाखेरि यो घटनाहरू चाहिँ घटेका हुन् यस्ता।
यस्तो छ कि सोसियल मिडियाले बिगारे मात्रै भन्ने होइन। सोसियल मिडियाले एउटा चाहिँ के गर्छ भने अवेरनेस भनेको जनतालाई हामी कस्तो हुनु पर्यो भने हामीले के गलत र के सही भन्ने कुरा चाहिँ हामीलाई थाहा पाउनु पर्यो कि। अब त्यस्तो पीडाहरू लिएर अब कति कति चाहिँ अब भनौँ न एउटा हिप्नोथेरापी भन्ने हुन्छ एउटा होइन, हिप्नोथेरापीबाट कतिजना चाहिँ ठिक पनि हुन्छ त्यो कुराहरूबाट, जो चाहिँ ट्रमामा पुगिसक्नु भएको हुन्छ होइन। अब कसैप्रति चाहिँ एकदम मोहमा पर्नु भएको थियो तर उहाँले बिर्सिन सक्नु भएन, त्यो केसहरूमा त हामीले पनि हेरेर आउँछ अलिअलि होइन। तर पनि कस्तो हुन्छ भने पछिल्लो समयमा आएर चाहिँ यो अलिकति बढी के यो सोसियल मिडियाले गर्दाखेरि चाहिँ अब बरु गाउँघरमा कामै छोडेर पनि सोसियल मिडियामा झुन्डिरहने होइन, त्यसमा चाहिँ कहाँ कहाँको विदेशको मान्छे ल्याएर जोडिने, अलिअलि पैसा कहाँ के पठाइदिन्छ, त्यसको आधारमा चाहिँ आफ्नो गुजारो पनि चल्दै गएको अवस्थाहरू धेरै देखिएको छ कि। यो कुरालाई चाहिँ निस्तेज गर्नलाई हामी आफै अवेर हुनु पर्यो, हामीले चाहिँ आफै जाग्नु पर्यो, आफैलाई थाहा हुनु पर्यो गलत के हो, सही के हो, परिवार के हो होइन, यो चाहिँ कस्तो खालको ऊ हुन्छ। भोलि त कहीँ बाहिरबाट आएको मान्छेले, बाहिरबाट भएको मान्छेले त केही स्वार्थ उसलाई चाहिँ केही उसको लागि उसले चाहिँ एउटा सञ्जालमा घुमाइरहेको हुन्छ नि त, पारिरहेको हुन्छ नि त बिस्तारै बिस्तारै। त्यो कुरा चाहिँ उसले थाहा पाउनु पर्यो कि आफ्नो परिवारलाई छोडेर भोलि चाहिँ दुई दिनको मोज मस्ती अथवा दुई दिनको चाहिँ रमाइलो राम्रोले गर्दा आफ्नो परिवारमा पर्सिको दिनमा हुन सक्ने ठुल्ठुला घटनाहरूलाई कसरी रोक्ने भन्ने कुरा चाहिँ केटाले पनि केटीले पनि अथवा परिवारका सदस्यहरूले पनि त्यो कुराहरूमा चाहिँ एकदमै अवेर भएर लाग्नुपर्ने। आफै नजागिकन अहिलेको समाजलाई नियन्त्रण गर्न न त सरकारले सक्छ न त पुलिसले। पुलिसले भने त के हो, घटना घटिसकेपछि गएर मुचुल्का उठाएर हेरिदिने त हो नि, अरू के गर्छ र? पुलिसले त को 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 कोसँग कहाँ कहाँ के के कुरा गर्छन् भनेर हेर्ने काम त होइन, होइन? यो कुराहरूलाई चाहिँ हामी आफै जनता आफै अवेर हुनु पर्यो, जनता आफै जागरुक हुनु पर्यो। मैले के गरिरहेको छु, के उसमा हिँडिरहेको छु, होइन, भोलि यसले के रिजल्ट दिन्छ भन्ने कुरा चाहिँ हामी भित्रै जाग्नु पर्यो।
यो जुन अमेरिकाको यो घटना छ नि, यो चाहिँ बुढाले बुढीलाई मार्यो भन्ने कुरा चाहिँ सञ्जालहरूमा आइरहेको छ। यो सत्यता हुन पनि सक्छ नहुन पनि सक्छ, या के छ, के खाएको तालमा पर्यो कि के हो जस्तो लाग्छ?
हजुर हजुर, यस्तो नि यो यस्तो के सत्यता त उनीहरूको कस्तो हुन्छ भने यो पारिवारिक कलहबाट उब्जेको घटना हो, दुर्घटना हो, होइन? पारिवारिकमा अब के भएको थियो त्यहाँ अवस्था, अब उहाँ चाहिँ अब उहाँ पनि एबल हुनुहुँदो रहेछ, आफै काम गर्ने सक्षम हुनुहुँदो रहेछ, उहाँ पनि सक्षम हुनुहुन्थ्यो होला। अब त्यहाँ दुईजनाको चाहिँ कुटपिट भएर चाहिँ नि अब मुखमा चाहिँ हानिदिएको, रगतै निक्लेको भनेर अब त्यहाँ हान्दाखेरि मरेको भएर त्यहाँ कहीँ लगेर गाडिएको र साममा भएर बसेको, तर साथीहरूले चाहिँ पछि चाहिँ खोज्दै जाँदाखेरि चाहिँ भएको घटना पनि थियो। अर्को घटना पनि मैले कहाँ हेरेको थिएँ, माइजू र चाहिँ भान्जा मिलेर आफ्नो बुढोलाई मारेको भन्ने पनि यहाँ घटनाहरू आएको थियो।
धेरै आइरहेको छ।
यो धेरै यो सोसियल मिडियाले चाहिँ अहिले कस्तो यस्तो छ कि अहिले कस्तो छ भने मैले हेरेको चाहिँ के भने सोसियल मिडियाले यस्तो गराइदियो कि सम्बन्ध गराइदियो कि सम्पर्क गराइदियो कि मैले कहाँ कोसँग के कुरा गर्न सक्छु त्यो मेरो एउटा सञ्जालमा कन्ट्याक्ट हुने भयो कि।
यो चाहिँ के कारणले आउँदो रहेछ? एउटा हुन्छ नि जब त
अब त्यहाँको घटनाहरू पनि त सरकारले पनि पछि चाहिँ अनुसन्धान गर्दाखेरि त त्यही घटनाको प्रमाणको आधार त त्यही घटना भयो नि त, होइन? कोसँग के च्याट भएको थियो, के कुरा भएको थियो भन्ने आधार मानेर त अनुसन्धान गर्छ नि त, होइन? भनेपछि आखिर आएको कहाँ रहेछ त भन्दाखेरि सोसियल मिडियाले चाहिँ कनेक्ट गराइदिने। अब त्यो मामा भान्जाको अहिलेको यो नेपालमै भएको केसको होइन, अब माइजू र भान्जाको केसमा कहिलेकाहीँ जान्थ्यो होला मामा घर, अब सोसियल मिडिया नभएदेखि त त्यति लामो कुरा नै हुन्थेन होला, भिडियो कल भएर ए चाहिँ त्यो मार्ने योजना पनि बन्दैन थियो होला, होइन? बनाउला अब खै त्यो कहिलेकाहीँ घटना त्यस्तो घट्दैन भन्ने कुराहरू थिएन, तर यति लामो यति बाक्लो
होइन, मान्छे मारिसकेपछि घटना गरिसकेपछि जेल जानुपर्छ, मैले सजाय पाउँछु भन्ने त त्यो मान्छेले सोच्नु पर्ला नि है, त्यो सोच्दैन होला सायद।
होइन के त्यो यस्तो छ नि त। पहिला यस्तो छ, हामी अब माइन्डमा पनि काम गरेर हुन्छ है, माइन्डमा पनि काम गरेर हुनाले कस्तो हुन्छ भने कोही पनि मान्छेले कुनै पनि घटना घटाउँदाखेरि परिणामको बारेमा सोचेकै हुँदैन कि, होइन? परिणामको बारेमा सोच्दैन, उसले क्षणिक आनन्द र क्षणिक मोज मस्तीलाई नै एउटा उसले चाहिँ एउटा रमाइलोमै उसले चाहिँ एउटा टार्गेट बनाएर उसको भनौँ न उसको चाहिँ एउटा के अरे सङ्कल्प जस्तो उसले सङ्कल्प बनाउँछ, सङ्कल्प बनाइसकेपछि उसले घटना घटाउँछ, घटना घटिसकेपछि ऊ भाग्न खोज्छ, भाग्न सक्दैन र समातिन्छ, समातेपछि अनि बल्ल उसले थाहा पाउँछ। रियलाइज त त्यतिखेर हुन्छ नि त, रियलाइजेसन भनेकै थाहा पाउनु हो कि घटना घटाइसकेर थाहा पाउनुलाई नै रियलाइजेसन भन्छ। त्यो फिल्म स्टाइल उसले पहिला नै त्यो रियलाइज गरे भए त्यो उसले घटनै घटाउँदैन थियो, होइन?
फिल्मी स्टाइल भयो है। हो,
पहिला नै त्यो अवस्था उसले फिल गरे भए
दुईजना बुढाबुढी बिच चाहिँ अब भनौँ न चाहिँ झगडा परेको भए बरु अहिले त सजिलै डिभोर्स गरेर बस्न पनि सकिन्थ्यो नि होइन।
सकिन्छ। त्यो त कुरो मिल्दै मिलेन, धारै धारै एउटा कुरा गरेर मलाई यस्तो भयो भनेर आफ्नो कुराहरू गोप्य कुराहरू नराख्ने, खोल्ने, कुरा गर्ने।
ती कुरा चाहिँ किन नसोचेको होला त?
सोसियल मिडिया पनि सजिलो छ त, सोसियल मिडियामा एक हप्ता बुढाले बुढीको मोबाइल दिने, बुढाले त्यो गर्ने कुरा गर्ने, साथी बनाउनै हुँदैन, गलत मात्रै हुन्छ भन्ने रिजल्ट हुँदैन यसमा। तर कस्तो हुन्छ भने बुढा र बुढीमा चाहिँ एकदम ट्रस्ट हुनु पऱ्यो, विश्वास हुनु बनाउनु पऱ्यो कि कसरी हुन्छ, होइन? नत्र भने किनभने डिभोर्स हुने अब हेर्नु 38-40 हजार त यस्तो नेपाल जस्तो देशमा वर्षको चाहिँ नि डिभोर्स भइरहेको छ।
हो,
हेर्नु यहाँ त चाहिँ अब डिभोर्स महिलाहरू चाहिँ खोइ के के अरे फेरि उनीहरूको
डिभोर्स गरिसकेपछि वकिल पनि मटाउने भयो, न्यायाधीश पनि मटाउने भयो, सरकार पनि मटाउने भयो नि त होइन।
त्यही त यो मोटाउने भयो। यो केसले गर्दाखेरि अब एउटा एउटा के छ भने घरबार पनि कसैको हुन नसकिरहेको अवस्था, बच्चाहरूको बिचल्नीको अवस्था हेर्नु है।
युवा युवती विदेश पठाउने, डिभोर्स गराउने, विवाह गराउने होइन, जताबाट नि सरकारले फाइदा लुटेको हो। हो हो
अब न केयर गरेछ, बच्चाहरूले केयर पाएको छ, पढ्न पाएको छैन, पढ्नलाई पैसा छैन, कतिले त पैसाको कारणले पढ्न छोडेको छ।
हो,
यो पाप हो कि एक किसिमको, होइन? एक किसिमको सामाजिक अपराध हो यो, है। यो सामाजिक अपराधलाई चाहिँ रोक्नको लागि सबै हामी जनतादेखि लिएर सबै अवेर भएर सबैजनाले एउटा यसमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ। किनभने हामीले चाहिँ यो समाजलाई यति
सबै युवा युवतीले चाहिँ सोच्नुपर्ने भयो होइन अब यो विषयमा।
सोच्नै पर्यो त। हाम्रो जस्तो तपाईँको कस्तो हुन्छ भने अहिले हुन त यो सबै मन्दी विभिन्न कारण अस्थिरताको कारण पनि होला, होइन? यो कुराहरूले चाहिँ एउटा ऊर्जा नै त्यो किसिमको त्यतैतिर डाइभर्ट भइरहेछ, देखासिकी भयो विदेशको।
मलाई विदेश जानुपर्छ, बिहे गर्नुपर्छ, पिआर भयो भने भइहाल्छ भन्ने यस्ता भावना पनि आइरहेको छ।
अब यहाँ कसैले हो त कोइला यस्तो छ नि त।
अब यस्ता घटनाहरू पनि आइरहेको फेरि।
अहिले त तपाईँको विदेश जाने भनेपछि यो लहरै छ, विदेश नगए त उसको यहाँ केही नै छैन सोध्छ कि उसले, होइन? ऊ अहिलेसम्म के गरी बाँचिरहेको थियो त्यो कुरो सब बिर्सेर उसले विदेश गयो भने मेरो चाहिँ सबै कुरा प्राप्त हुन्छ भन्ने कुरा सोचिरहेको हुन्छ नि त होइन।
50-60 वर्षको युवासँग विवाह गरेर चाहिँ तपाईँको नातिनी चाहिँ बुढी बनेर पनि गइराखेको अवस्था छ होइन।
गइरहेछन् त, गइरहेछन् कि।
यसलाई कसरी हेर्ने?
यस्तो छ, यो चाहिँ कस्तो भने एउटा मानव अधिकार भन्छ कि एउटा मान्छेको चाहिँ मान्छेले पाउने अधिकारभित्र पर्छ होइन। अब मान्छेले पाउने अधिकार पनि कतिसम्म त्यसमा चाहिँ एउटा जस्तो तपाईँ र मेरो सम्बन्ध हुनमा कसैले चाहिँ दुईजनाकै अनुमति भयो भने कसैले पनि रोक्न पाउँदैन भन्ने कानुन छ नि त होइन।
हो,
होइन, यो यसमा चाहिँ के छ त भन्दाखेरि यो कुरालाई चाहिँ अब बन्देज लाउने हेर्ने देख्ने भनेको त समाज हुन्छ नि त होइन। समाजले चाहिँ एउटा सामाजिक एउटा जस्तो शिक्षामा पनि हेर्नु न, शिक्षामा सबै चाहिँ तपाईँको अहिले पश्चिमाहरूको चाहिँ ल्याएर चाहिँ सबै जोडिएको छ, जम्मै कुराहरू संस्कृति ल्याएर जोडिएको छ। अनि अब अहिले बिस्तारै बिस्तारै अब नेपाल के अरे काठमाडौँमा अथवा लगायत विभिन्न देशका विभिन्न ठाउँहरूमा मेयर साहबहरूले चाहिँ त्यहाँको स्थानीय भाषामा पनि उठाउनुपर्छ, स्थानीय भाषा पनि बुझाउनुपर्छ भनेर भाषाहरू अलिअलि हालिदिएको छ कुन कुन क्लासमा हो होइन। त्यो पनि राम्रो कुरा, पोजिटिभली लिनुपर्छ, त्यहाँको संस्कृतिहरू बुझ्न पाइन्छ यताउता भनेर होइन। नभएदेखि हाम्रो के हुन्छ भने सबै भिडियो हेऱ्यो यो हेऱ्यो, विदेश गएर भाँडा माझ्नेले पनि चाहिँ ए कहाँ गएर चाहिँ समुद्रमा गएर चाहिँ स्विमिङ के उ गरेको बोटमा हिँडेको भिडियो फोटो पोस्ट गरिदिन्छ। अनि त्यहाँबाट मान्छेको एउटा भित्र के हुन्छ, म चाहिँ यहाँ खनेर बस्ने काम गरेर होइन, यो उहाँ त स्वर्गै छ भनेर जान्छ।
उहाँ स्वर्गै छ।
गएपछि चाहिँ ऊ अब त्यहाँ गएपछि के न भाषा बुझ्छ न आफ्नो डिप्रेसन भएर एक त त्यसै बिरामी हुन्छ त्यो 75% जति होइन, 25% जति उसले चाहिँ मेसिन जस्तो भएर उसले काम गर्नुपर्छ।
हो,
त्यहाँको पीडाहरू हामीलाई थाहा छैन र मान्छेहरू गएर बस्न नसकेर बुढाबुढी पनि त 2-3 महिनामा आएर नेपाल त स्वर्ग हो भनेको पनि त छ नि त।
छ।
तर नेपाललाई स्वर्ग बनाउनेतिर सोचिएन, खालि के भयो भने यो मेन पावर जस्तो देशै मेन पावर जस्तो भयो कि यहाँ राजनीति पनि त्यही किसिमले गरियो होइन। खालि कुन कुन देशमा कहाँ कहाँ अवसर पाइन्छ यो परराष्ट्र के मन्त्रालय ऊहरू भने एग्रिमेन्ट हुँदै गयो। यो चाहिँ सबै कुराहरू त्यहाँको राम्रो कुराहरू सिकेर आएर यहाँ राम्रो कुराहरू प्रतिपादन गर्ने हो नि त, उब्जनी गर्ने, आफ्नो देशलाई बनाउने आफ्नो परिवारलाई बनाउने संस्कृति छुट्दै गयो। आफ्नो क्षणिक मोज मस्तीको लागि चाहिँ एउटा सबैसँग चाहिँ नि साट्ने अथवा कम्प्रोमाइज हुने यो समय आएको भएर यो सबै कुरा घटना घटिरहेको हो कि।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। हस्।
Good boy.